प्रेम र जीवनबीच उत्पन्न हुने अन्तर्द्वन्द्वलाई अभिव्यक्त गर्ने कार्यक्रम मनको अदालत।
भइरहेको छ छटपटी म कसरी देखाउँ, पोल्दै छ मन भतभती म कसरी देखाउँ। भइरहेको छ छटपटी म कसरी देखाउँ, पोल्दै छ मन भतभती म कसरी देखाउँ। विश्वास किन गर्दिनौ मुखले बोल्दाखेरि, विश्वास किन गर्दिनौ मुखले बोल्दाखेरि। भइरहेको छ छटपटी म कसरी देखाउँ, पोल्दै छ मन भतभती म कसरी देखाउँ। विश्वास किन गर्दिनौ मुखले बोल्दाखेरि, मन भित्रको पिरती म कसरी देखाउँ, मन भित्रको पिरती म कसरी देखाउँ।
किन लाग्छ हिँड्दा हिँड्दै पैतालामा काँडाहरू, किन लाग्छ हिँड्दा हिँड्दै पैतालामा काँडाहरू, रम्दा रम्दै छुट्नु पर्ने कति न्यानो न्यानो साथहरू, किन लाग्छ।
मैले आजसम्म पनि फुकाउनै नसकेको एउटा मनको गाँठो लिएर आइपुगेको छु आज मनको अदालतमा। जति प्रयत्न गर्दा पनि मैले बुझ्नै नसकेको एउटा सत्य के हो भने मदिरा भन्ने चिज जति पिउँदै गयो उति लाग्दै जान्छ, तर यो जिन्दगी भन्ने कुरो चाहिँ जति जिउँदै गयो उति जिउनै नजाने जस्तो मात्रै किन भइदिन्छ होला। मैले आजसम्म पनि बुझ्नै सकिन यो जीवन कस्तो, कुन पापले छोपे जस्तो, पाउनै सकिन यो माया कस्तो, निष्ठुरीले लुकाए जस्तो। स्वरूपराज आचार्यले गाउनु भएको यो गीत निकै पटक दोहोर्याई तेह्र्याई सुने आज। यस्तो लाग्यो यो गीत सायद मेरै निम्ति लेखिएको हो। गीतका हरेक शब्द शब्दमा थाहै नपाई पोखिन पुगेछु म। मैले सुनेथेँ झरी पछिको आकाश जस्तै रोएपछिको मन पनि निकै हलुङ्गो हुन्छ अरे, तर मेरो मन भने जति नै रुँदा पनि झन्झन गरुङ्गो भइरहेको छ आज। मनको जलन झन्झन बढिरहेको छ अनि आँसुको बलेसीहरू निर्बाध दर्किरहेका छन् परेलीका दिलहरूबाट। म यी परेलीहरूमा जबरजस्ती बिर्को लगाउने भरमग्दुर चेष्टा गरिरहेको छु, तर मेरा प्रत्येक प्रयत्नहरू निष्काम भइरहेका छन्। त्यसैले अमिलो मन अनि धमिलो आँखा बनाएर मनको अदालतमा प्रेमको वकालत गरिरहँदा पनि निसंकोच आँसु बगाइरहेको छु म। जिन्दगीमा साना साना कुराहरूमा पनि धेरै भन्दा धेरै खुसीहरू खोजी हिँड्ने मान्छे म आज यसरी रोइरहनु पर्दा निकै खिन्न महसुस भइरहेको छ मलाई मेरो आफ्नै जिन्दगी। प्रेमले दुखाएका धेरैको जीवनलाई ढाडसको लेपन लगाउने मान्छे म, बिछोडमा तडपिरहेका अनि भौतारिरहेका धेरै मान्छेहरूलाई उनीहरूको जीवनको आशा देखाउने मान्छे म आज आफै दिग्भ्रमित बनिरहेको छु आफ्नै जिन्दगीदेखि। दोकान त्यसको पनि चोरी हुँदो रहेछ जो दिनभरि ताला चाबीकै व्यापार गरेर बस्छ। सुन्दा अचम्म लाग्नु स्वाभाविक नै हो। जसले अर्काको घरको सुरक्षाको निम्ति ताला चाबीको व्यापार गरिरहेको छ उसकै दोकानको ताला फोडिनु र दोकान चोरिनु भनेको आश्चर्य लाग्दो कुरा नै भए पनि यो सत्य हो रहेछ। आज अवगत हुँदैछ मलाई यो कुरा। विश्वासको धरातलमा उभ्याएको प्रेमको महल अविश्वासको आँधी बेहेरीमा परेर गरल्याम गुर्लुम ढल्दा मनका सबै संवेदनाहरू मसान घाटको खरानी जस्तै बनेर उड्दा रहेछन् सायद। कुनै वैवाहिक दम्पतिको जीवनभर पनि कुनै सन्तान नै जन्मिएनन् भने एक किसिमको दुःख त हुन्छ नै उनीहरूलाई, तर सन्तान जन्मेर पनि केही वर्ष पश्चात उसको मृत्यु भइदियो भने त्यो भन्दा झनै ठूलो पीडा भइदिन्छ उनीहरूको लागि। ठिक त्यसै गरी मनमा बसेको मान्छेले मनको कुरा बुझ्दै नबुझिदिँदा भन्दा धेरै पीडा त त्यो बेला हुँदो रहेछ जति बेला उसले त्यो कुरालाई गलत अर्थमा बुझिदिँदो रहेछ। थाहा छैन किन लागिदिन्छन् हिँड्दा हिँड्दै पैतलामा काँडाहरू, रम्दा रम्दै किन छुट्टिने मेलोमेसो अठ्याउँछन् सम्बन्धहरू, प्रेमको आभास गरी नसक्दै किन आइदिन्छन् बिछोडिने दोबाटाहरू, किन उब्जिदिन्छन् सम्बन्धमा अविश्वासका दरारहरू। यस्ता थुप्रै थुप्रै किसिमका प्रश्नहरूको चौघेरामा कैदी बनेको छु म यतिखेर, जसको जवाब मसँग केवल सुन्ने मात्रै छ। सायद खुसीहरू भनेको आकाशमा बिजुली चम्किए जस्तै गरी आउँदा रहेछन् क्यारे जिन्दगीमा, पलभरमै उज्यालो अनि क्षणभरमै महा अन्धकार भइजाने। होइन भने किन आगो माग्न आएको मान्छे जस्तै आउनुमा भन्दा फर्कनुमा हत्तारो गरिरहन्छन् त जिन्दगीमा आक्कल झुक्कल आइलाग्ने थोरै खुसीहरू पनि। अनायासै दुख्नुपर्ने, कहिले बग्नु पर्ने त कहिले सुक्नु पर्ने, रम्दा रम्दै जिन्दगीमा अनायासै दुख्नु पर्ने, खुसीहरू गुमाएर पीडाहरू सँगालेर, खुसीहरू गुमाएर पीडाहरू सँगालेर, कहिले बग्नु पर्ने त कहिले सुक्नु पर्ने, रम्दा रम्दै जिन्दगीमा अनायासै दुख्नु पर्ने, खुसीहरू गुमाएर पीडाहरू सँगालेर, जीवनसँगै भौतारिँदै कहाँ कहाँ पुग्नु पर्ने, जीवनसँगै भौतारिँदै कहाँ कहाँ पुग्नु पर्ने।
जीवनसँगै भौतारिँदै हिँड्नु पर्ने साथहरू, समयसँग लड्नु पर्ने कति दुखी जीवनहरू, बिछोडाको अनुभूति सँगले अधिकार खोज्ने पीडाहरू, हाँस्दा हाँस्दै रुनु पर्ने कति दोषी आँखाहरू। किन लाग्छ हिँड्दा हिँड्दै पैतालामा काँडाहरू।
हाँस्ने ओठ र रुने आँखा बीचको दूरी जम्मा जम्मी 4 अमलको मात्रै हुन्छ, तर यो आँसु र हाँसो बीचको दूरी भने कैयौं माइलको भइदिँदो रहेछ। करिब करिब एक बित्ता 3-4 अमल मात्रै लम्बाई भएको अनुहारमा हाँस्ने ओठ भन्दा रुने आँखा सदैव माथि हुन्छ। सायद यसै कारण पनि जीवनभर आफू उचाइमा रहनुको वर्चस्व जमाइरहन्छ आँखा। केही मान्छेहरू दिल खोलेर हाँस्दा आँखाबाट आँसु आउँछ, तर ती मध्ये कोही पनि रोइरहेको बेलामा खित्का छाडेर हाँस्न भने सक्दैनन्। यसैले पनि रुनुको पीडा हाँस्नुको सुखानुभूति भन्दा निकै गहिरो हुँदो रहेछ। मान्छेहरू भन्छन् रोएपछि पीडा आफै हराएर जान्छ अनि मन हलुङ्गो भएर आउँछ। त्यसैले पनि दुःखमा दिल खोलेर रुन सक्नुपर्छ। तर हिउँ पग्लिएर बग्ने पानी शीतल भयो भन्दैमा मन पग्लिएर बग्ने आँसु भने कदापि शीतल नहुँदो रहेछ, बरु झनै पोलिरहँदो रहेछ, एक तमासले सिस्नुको झ्याङमै पछारिए जस्तै गरी। हो, त्यस्तै अनुभव गरिरहेको छु म यतिखेर। नाटकमा जिन्दगी चित्रित हुन सक्ला, तर जिन्दगी नाटक नै भने होइन। त्यसैले पनि तिम्रो प्रेमलाई छातीभित्र निमोनिया जस्तै पालेर बाहिर तिमीसँग कुनै किसिमको अपेक्षा नै नरहे जस्तो देखावटी ढोङ गर्न सक्दिन म। अपेक्षा छ भन्दैमा मेरो प्रेमलाई स्वार्थपूर्ण भन्छौ भने पनि केही गुनासो छैन मलाई। तिम्रो बुझाइमा तिमीले बुझ्न पाउनुपर्छ। यो तिम्रो व्यक्तिगत स्वतन्त्रता भित्रको अधिकार पनि त हो। तर सत्य चाहिँ कति मात्रै हो भने म हृदयदेखि नै निसन्देह र निशर्त प्रेम गर्छु तिमीलाई। प्रेमको उत्पत्ति निस्वार्थतामै हुन्छ भनेर बुझेको छु मैले। केही प्रेमिल अपेक्षाहरूले प्रेमलाई पनि स्वार्थपनाको आवरण पहिर्याइदेलान्, त्यो फरक कुरा हो। अन्यथा प्रेम हमेसा निस्वार्थ नै हुन्छ भन्ने मेरो व्यक्तिगत बुझाइ पनि हो।
थाहा छैन म किन स्पष्टीकरण दिन खोजिरहेको छु तिमीलाई। मेरो यो स्पष्टीकरणको औचित्य के हो र कति हो त्यो पनि थाहा छैन मलाई, तर फेरि पनि केही कुराहरू तिमीले सही अर्थमा बुझिदिए हुन्थ्यो भन्ने लागिरहेको छ मलाई। सायद हाम्रो सम्बन्धप्रतिको मोहले मलाई उद्धत गराइरहेको छ तिमीलाई यी सब कुराहरू सुनाइरहनको निमित्त। भक्तराज आचार्यले गाउनु भएको एउटा गीतले भने जस्तै मैले तिमीसँगै देखेका मेरा हजार सपनाहरूको मायाले मलाई प्रेरित गरिरहेको छ सायद मेरो मनको बह तिमीलाई बताउनको निम्ति, तिम्रो सामु पोखाउनको निम्ति। एकपटक गहिरिएर सोच्नु, के मैले देखेको सपनामा तिम्रो कुनै उपस्थिति छैन त? के त्यो सपनाको दाह संस्कार गर्न तिमीलाई कुनै आपत्ति नहोला र? बस यति भन्छु, बाँकी तिम्रो मर्जी। किन होला रुनुपर्ने माया गर्दा गर्दै, आँसुले मुख धुनुपर्ने माया गर्दा गर्दै। किन होला रुनुपर्ने माया गर्दा गर्दै, आँसुले मुख धुनुपर्ने माया गर्दा गर्दै, देखाएर सपनाहरू छोडी जान्छौ भने, देखाएर सपनाहरू छोडी जान्छौ भने। किन होला रुनुपर्ने माया गर्दा गर्दै, आँसुले मुख धुनुपर्ने माया गर्दा गर्दै, देखाएर सपनाहरू छोडी जान्छौ भने, बिरानो झैं हुनुपर्ने माया गर्दा गर्दै, बिरानो झैं हुनुपर्ने माया गर्दा गर्दै।
सपना देख्दै फुटी जाने किन आउँछन् यादहरू, माया गरी गरी जल्नु पर्ने कति दुखी मनहरू, जिउन खोज्दा मर्नु पर्ने कति पापी पापी लक्ष्यहरू, हाँस्दा हाँस्दै रुनु पर्ने कति दोषी आँखाहरू, किन लाग्छ हिँड्दा हिँड्दै।
रुवाउँछ कहिलेकाहीँ पीरले रुवाउँछ, छातीभित्र गुम्सिएको जन्जिरले रुवाउँछ। रुवाउँछ कहिलेकाहीँ पीरले रुवाउँछ, मुटुभित्र जेलिएको जन्जिरले रुवाउँछ। हाँस्ने चाह हुँदा हुँदै कति मान्छेलाई उसको आफ्नै भाग्यले रुवाउँछ, तकदिरले रुवाउँछ, उसको आफ्नै भाग्यले रुवाउँछ, तकदिरले रुवाउँछ। नमस्कार अनि सुस्वागतम। यो मनदेखि त्यो मनलाई स्वागत। रेडीयो कार्यक्रम मनको अदालत लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँकै मनको साथी अनुज खड्का। हिमालय एफएम 90.2 मेगाहर्जको उत्पादन हो कार्यक्रम मनको अदालत र तपाईँले नेपालका विभिन्न रेडियो स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। हरेक शुक्रबार राति 9:15 बजेपछि हामी आउने गर्छौं कार्यक्रम मनको अदालत लिएर। कार्यक्रम मनको अदालतमा हामीले सुरुमा एउटा प्रसङ्ग सुनाउँछौं, जुन प्रसङ्ग आज पनि मैले तपाईँलाई सुनाइसकेको छु र यो प्रसङ्ग पछिल्लो खण्डमा भने तपाईँका मुक्तकहरू रहन्छन्। ती मुक्तकहरू केही समयपछि हामी वाचन गर्ने नै छौँ। आज पनि धेरै साथीहरूले माया गरेर मुक्तक पठाउनु भएको छ र आजबाट हामीले कार्यक्रममा उत्कृष्ट मुक्तकहरूलाई मात्रै स्थान दिएका छौँ। धेरै साथीहरूको सल्लाह सुझाव अनुसार मुक्तकहरू चाहिँ तपाईँले जस्तो पनि पढिदिनु भयो, मुक्तकको चाहिँ स्तरीयता चाहिँ मूल्याङ्कन गरेर राम्रा राम्रा मुक्तकहरू छनौटमा पारेर मात्रै वाचन गरिदिनु होला, छनौटमा परेका मुक्तकहरू मात्रै कार्यक्रममा समावेश गरिदिनु होला भनेर धेरै साथीहरूले सुझाव दिनु भइसकेपछि आजबाट हामीले उत्कृष्ट मुक्तकहरूलाई मात्र लिएर आएका छौँ र केही मुक्तकहरू तपाईँले माया गरेर पठाउनु भएका मुक्तकहरूलाई मैले आज वाचन गर्न सक्दिनँ, त्यसको लागि अहिले नै क्षमा प्रार्थी छु। ककसको मुक्तक आजको कार्यक्रमबाट बाहिरियो। तपाईँहरू लेख्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, तपाईँ सिक्नुहोला। जसले सुरु सुरुमा लेख्दै हुनुहुन्छ तपाईँहरूले अझै सिक्नुपर्ने छ भने सिक्नुहोला।
कार्यक्रम मनको अदालतको पेजबाट पनि तपाईँले थुप्रै कुराहरू सिक्न सक्नुहुन्छ। त्यहाँ अन्य साथीहरू पनि हुनुहुन्छ, मुक्तक लेख्ने साथीहरू, उहाँहरूको मुक्तक हेरेर अथवा उहाँहरूलाई सोधेर पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र तपाईँको मुक्तक कहाँनिर के मिस्टेक भयो भनेर हामीले तपाईँले पोस्ट गरिसकेपछि त्यहाँ तुरुन्तै रिप्लाई पनि दिन्छौँ अनि त्यहाँबाट पनि तपाईँले सुधार्न सक्नुहुन्छ। आज पनि थुप्रै मुक्तकहरू छन् मैले वाचन गर्नुपर्ने, मुक्तक दोहोरी भने छैन आजको दिनमा। र 038 520 450 को बाटो भएर पुरुष साथीहरू सहभागी बन्न सक्नुहुन्छ। 038 520 036 को बाटो भएर महिला साथीहरू सहभागी बन्न सक्नुहुन्छ। धेरै साथीहरूसँग कुराकानी गर्ने पनि मन छ। तपाईँ कार्यक्रम मनको अदालत सुनिरहनु भएको छ। Himalaya FM 90.2 megahertz, Khumbu FM 93.2 megahertz र रेडियो एभरेस्ट 98.1 मेगाहर्ज साथसाथै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको छ। कार्यक्रम मनको अदालत र मनको अदालतमा तपाईँको सहभागिता पनि रहनेछ अब भन्ने मैले अपेक्षा गरेको छु। 038 520 450 को बाटो भएर पुरुष साथीहरू सहभागी बनिदिनुहोला। 038 520 036 को बाटो भएर महिला साथीहरू सहभागी बनिदिनुहोला। र मुक्तकहरू छन् थुप्रै, ती मुक्तकहरू वाचन गर्नु नै छ। मुक्तक दोहोरीहरू भने छैनन् आजको श्रृङ्खलामा। मुक्तक दोहोरीहरू आगामी श्रृङ्खलाहरूमा हामी लिएर आउने नै छौँ। विशेष गरी प्रेम र जीवन सम्बन्धी कुराकानी गरिने कार्यक्रम हो मनको अदालत र प्रेम र जीवनको कुराकानी गर्ने गर्छौँ हामी। प्रेमको कुनै पनि अवस्थालाई उठान गर्छौँ र त्यो उठान गरिएका अवस्थाहरूमा चाहिँ हामी विश्लेषणात्मक रूपमा चाहिँ प्रस्तुत हुने गर्छौँ। यतिखेर भने म मुक्तकतर्फ लाग्छु। कोही साथी फोन सम्पर्कमा आउने प्रयास गर्दै हुनुहुन्छ, उहाँलाई पनि हामी लिने नै छौँ। अहिले भने म मुक्तक वाचन गर्छु। छोड्न मन लाग्दैन भर्सक औधी प्यारो लाग्छ, जस्तो कि आमालाई बालक औधी प्यारो लाग्छ। छोड्न मन लाग्दैन भर्सक औधी प्यारो लाग्छ, जस्तो कि आमालाई बालक औधी प्यारो लाग्छ। लगभग त्यस्तै त्यस्तै नै छ अचेल मेरो अवस्था पनि, तिम्रो तस्बिर र रुईको सिरक औधी प्यारो लाग्छ, तिम्रो तस्बिर र रुईको सिरक औधी प्यारो लाग्छ। कुशल रिजाल धादिङ हाल काठमाडौँमा हुनुहुने मित्रको हो यो मुक्तक। यतिखेर कोही साथी फोन सम्पर्कमा आउनु भएको जानकारी मलाई सपनाजीले गराउँदै हुनुहुन्छ। ठ्याक्कै यो सिसा पारिपट्टि सपनाजी हुनुहुन्छ। मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनका निम्ति कोही साथी फोन सम्पर्कमा। नमस्ते। हेलो हेलो हेलो, कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो, कोही साथी फोन सम्पर्कमा हुनुहुन्थ्यो तर उहाँको आवाज मैले सुन्न सकिनँ। प्रविधि हो, प्रविधिमा कहिलेकाहीँ यस्तै किसिमका समस्याहरू हुने गर्छन्। मनदेखि नै माया गरेर फोन गरिदिनु होला अनि कुराकानी हुन्छ हामी बीचमा। यतिखेर अर्को मुक्तक म राख्छु। कति बालक हेलामा घरबाटै लखेटेको देखेँ, नेताहरू बाल दिवस मनाउन धेरै भेटेको देखेँ, पत्रिका ओढेर रोड छेउ सुतिरहेथ्यो बालक, पत्रिकामा हल्का बाल अधिकार मेटेको देखेँ, पत्रिकामा हल्का बाल अधिकार मेटेको देखेँ। मिना आम्लाबुङ सोलुखुम्बु महाकुलुङ गाउँपालिकाबाट हुनुहुन्छ, उहाँको मुक्तक हो यो। फोन सम्पर्कमा कोही हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। हजुर नमस्ते। हेलो हेलो, कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ तर उहाँको आवाज भने सुनिरहेको छैन मैले। हेलो, मलाई सुन्दै हुनुहुन्छ कोही? कोही साथी फोन सम्पर्कमा आउने कोसिस त गर्दै हुनुहुन्छ तर उहाँसँग कुराकानी हुन सकिरहेको छैन। अर्को साथी हुनुहुन्छ। नमस्ते। नमस्ते। हेलो हेलो,
हेलो, नमस्ते दाइ।
नमस्ते। कहाँबाट को बोल्नुभयो?
म उदयपुर पटारबाट वन्दना मगर।
वन्दना मगर। वन्दनाजी के छ खबर?
सबै ठिकै छ। अनि दाइ हजुरको?
हाम्रो पनि सबै ठिकठाक छ भन्नुपर्छ। अनि के गर्नुहुन्छ वन्दनाजी तपाईँ?
हजुर, त्यत्तिकै घर आएपछि काम गऱ्यो, बस्यो, गर्छु दाइ।
वन्दनाजी उदयपुरबाट हुनुहुन्थ्यो, उहाँको फोन बिचैमा काटिएको छ। फोनमा केही डिस्टर्बहरू आइरहेको छ, हामी सकेसम्म फोन लिने प्रयास गरिरहेका छौँ। सपनाजी भरपूर रूपमा लागिरहनु भएको छ फोनमा। र यतिखेर म अर्को मुक्तक अगाडि सार्छु। तिम्रो अनि मेरो साथ छुटेपछि रोए, सजाएको थिएँ सपना टुटेपछि रोए, खै कस्तो हो भाग्य पनि बुझ्न सकिन, दैवले नै हाँसो खुसी लुटेपछि रोए, दैवले नै हाँसो खुसी लुटेपछि रोए। अञ्जना अधिकारी, चिसङ्कुगढी गाउँपालिका 1 ओखल ढुङ्गाकी मित्रको यो मुक्तक हो। र अर्को मुक्तक रहेको छ, को आफ्नो हो को पराई चिन्न सक्नुपर्छ, चुनौतीलाई हामीले उछिन्न सक्नुपर्छ, गन्तव्यमा पक्कै एक दिन पुगिनेछ साथी, सही बाटो पहिचान गरी हिँड्न सक्नुपर्छ, सही बाटो पहिचान गरी हिँड्न सक्नुपर्छ। नमुना कार्की, उदयपुर कटारी 9 हाल बारा निजगढमा हुनुहुने मित्रको हो यो मुक्तक। अर्को साथी हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार दादा,
नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट?
म सलिना सानो
सलिना सानो, कहाँबाट सलिनाजी?
खोटाङबाट, अहिले चाहिँ सल्लेरीबाट।
अहिले सल्लेरी। सल्लेरी के को लागि हो?
कि त्यहाँ हिँडेको। Thank you.
अनि कार्यक्रम सुरुदेखि नै सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
कार्यक्रमको विषयमा केही कुरा भन्नु छ भने भन्न सक्नुहुन्छ है?
छैन त्यस्तो।
छैन है?
हजुर
हुन्छ। अनि मुक्तक लेख्नुहुन्छ तपाईँ?
लेख्दिनँ मैले त,
अहिले लेख्नुहुन्न, कहिले लेख्नुहुन्छ त्यसो भए?
पहिला पहिला लेखेको थिएँ अलिअलि।
आज सुनाउनुहुन्छ हामीलाई एउटा?
नसुनामा है, ट्याक्क आउँदैन मलाई।
हुन्छ, ल सहभागिताको लागि धेरै धेरै धन्यवाद है। कार्यक्रम सुन्दै गर्नुहोला, अरूलाई पनि सुन्न भनिदिनुहोला। अर्को साथी हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्ते।
मनमा लागेको घाउ हेर्दा देखिन्न, मनमा लागेको घाउ हेर्दा देखिन्न, हावा सरी उड्ने श्वास फेर्दा देखिन्न, हेरिदिन्छौ तिमी अक्षरभित्र चोटहरू, मनमा लागेको घाउ हेर्दा देखिन्न, हावा सरी उड्ने श्वास फेर्दा देखिन्न, हेरिदिन्छौ तिमी अक्षरभित्र चोटहरू, अक्सर चोटहरू मसी केर्दा देखिन्न, अक्सर चोटहरू मसी केर्दा देखिन्न। हेलो दाइ नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो यति मिठो मुक्तक सहित?
म हलेसी तुवाचुङ नगरपालिका 8 धितुङबाट अनिल चामलिङ बोल्दैछु।
अनिलजी, के छ खबर?
हजुर दाइ एकदमै ठिकै छ नि, तपाईँहरूको के छ नि?
हाम्रो पनि सब
ए यतिखेर त म प्रोग्राम सुनेर बसिरहेको हो दाइ।
हुन्छ। अनि खानपिन भयो?
हजुर भइसक्यो।
भइसक्यो। अर्को कुनै मुक्तक सुनाउनुहुन्छ हामीलाई?
हजुर एउटा सुनाऊ भन्ने लाग्यो मलाई।
ल सुनाऊ।
आफ्नाहरूले नै दुश्मन सारा संसार बनाइदियो, आफ्नाहरूले नै दुश्मन सारा संसार बनाइदियो, जिउँदो लास आलो चिहान उपहार बनाइदियो, समयले चोट दिएर नि झन् पल पल ठगिदिन्छ, आफ्नाहरूले नै दुश्मन सारा संसार बनाइदियो, जिउँदो लास आलो चिहान उपहार बनाइदियो, समयले चोट दिएर नि पल पल ठगिदिन्छ, न त वारी न त पारी दुई किनार बनाइदियो, न त वारी न त पारी दुई किनार बनाइदियो। हस् है।
हस् त छुटौँ, नमस्ते। अनिल चामलिङ हुनुहुन्थ्यो, आउनु भएको थियो हलेसी तुवाचुङ नगरपालिका खोटाङबाट र उहाँले मिठो मुक्तक सुनाएर जानुभयो। अब अरू मुक्तकहरू अगाडि सार्छु म। कोही गाउँमा त कोही सहरमा हिँडेका छन्, एकपछि अर्को क्रमशः लस्करमा हिँडेका छन्, तछाड मछाड गर्दै अरूलाई धकेल्दै र कुल्चँदै मान्छेहरू मृत्युसम्मको सफरमा हिँडेका छन्, मान्छेहरू मृत्युसम्मको सफरमा हिँडेका छन्। दलु रिजाल दाङ हाल चाहिँ साउदीमा हुनुहुने मित्रको हो यो मुक्तक। अर्को मुक्तक रहेको छ, निर्दोष त्यो मुटु दुखाएर के फाइदा, झारेर आँसु धारा सुकाएर के फाइदा, यस्तै हो यो मायाको मामिला आखिर, हुँदा हुँदैको सम्बन्ध नि छुटाएर के फाइदा, हुँदा हुँदैको सम्बन्ध नि छुटाएर के फाइदा। अनिल चामलिङ राई, हलिसी तुवाचुङ नगरपालिका 8 धितुङ खोटाङका मित्रको यो मुक्तक, जो भर्खरै फोन सम्पर्कमा पनि आउनु भएको थियो। मुक्तक राम्रो लेख्नुहुन्छ, लेख्दै जानुहोला, अझै प्रगतिको कामना गरेँ। बिस्तारै चिसो बढ्दैछ, यो चिसोमा सम्पूर्णलाई चाहिँ चिसोदेखि जोगिनुहोला भनेर अनुरोध पनि गर्न चाहे मैले कार्यक्रमबाटै। छल कपट गर्ने भन्दा लाटो मनपर्छ मलाई त यही नेपाली माटो मनपर्छ, सबैको चाहना एउटै हुँदैन तर मलाई खोले सिस्नो मकैको आँटो मनपर्छ, खोले सिस्नो मकैको आँटो मनपर्छ। सानो मगर उदासी नवलपरासीकी मित्रको यो मुक्तक हो। नमान्नु पर्ने शङ्का मानेर गल्ती भयो, चाहिँदो नचाहिँदो कुरा जानेर गल्ती भयो। नमान्नु पर्ने शङ्का मानेर गल्ती भयो, चाहिँदो नचाहिँदो कुरा जानेर गल्ती भयो। लाउनेले लाए कुरा हो जस्तै लाग्यो मलाई, आफ्नै मान्छेलाई पराई ठानेर गल्ती भयो, आफ्नै मान्छेलाई पराई ठानेर गल्ती भयो। अनिता राई, दुधकौसीका गाउँपालिका 4 जुबु सोलुखुम्बुकी मित्रको यो मुक्तक हो। अर्को मुक्तक रहेको छ, जन्मभूमिलाई माया सधैँ अपार गर्नुपर्छ, आउलान बैरी लुट्न यहाँ छेकबार गर्नुपर्छ। जन्मभूमिलाई माया सधैँ अपार गर्नुपर्छ, आउलान बैरी लुट्न यहाँ छेकबार गर्नुपर्छ। यो देशको सार्वभौममाथि हस्तक्षेप गर्नेलाई कहाँ छन् खोजी खोजी गिरफ्तार गर्नुपर्छ, कहाँ छन् खोजी खोजी गिरफ्तार गर्नुपर्छ। प्रेम महतारा मुलपानी सल्यान हाल साउदी अरबमा हुनुहुने मित्रको हो यो मुक्तक।
धरतीकी परी म छु त किन अप्सरा खोज्छौ, थाहा छ मलाई तिमी महलवाली नै रोज्छौ, तिमीलाई के थाहा यो परीको एकतर्फी माया, जब कोही हुँदैन नि त्यो दिन मलाई नै सोध्छौ, जब कोही हुँदैन नि त्यो दिन मलाई नै सोध्छौ। अर्चना श्रेष्ठ लामी डाँडा गाउँपालिका 3 खोटाङमा हुनुहुने मित्रको हो यो मुक्तक। त्यसैगरी अर्को मुक्तक रहेको छ, देशमा अपराधिक घटना बारम्बार भए पनि निर्दोषहरूमाथि नै सधैँ अत्याचार भए पनि, देशमा अपराधिक घटना बारम्बार भए पनि निर्दोषहरूमाथि नै सधैँ अत्याचार भए पनि नेपाल सरकार त कानमा तेल हालेर बस्छ, नेपाल सरकार त कानमा तेल हालेर बस्छ, आँखै अगाडि चेलीको बलात्कार भए पनि, आँखै अगाडि चेलीको बलात्कार भए पनि। घनश्याम रिजाल बाराहताल गाउँपालिका 5 सुर्खेतका मित्रको यो मुक्तक हो। त्यसैगरी अर्को मुक्तक रहेको छ, आफ्नो छाया टाढिएर आफैसँग भाग्न थाल्यो, त्यसैले त प्यारो मलाई एकान्त नै लाग्न थाल्यो, अतीतका झस्काहरू मुटुभित्र बसी पोल्दा मुक्तक लेखी बिर्सिदिने भावनाहरू जाग्न थाल्यो, मुक्तक लेखी बिर्सिदिने भावनाहरू जाग्न थाल्यो। कल्पना भण्डारी ऐसेलुखर्क गाउँपालिका 7 माक्पा खोटाङको मित्रको यो मुक्तक हो। तपाई फोन सम्पर्कमा आउन सक्नुहुन्छ, सहभागी बन्न सक्नुहुन्छ। तपाईको लागि दुईवटा नम्बरहरू हामीले खुल्ला गरेका छौँ। 038 520 450 को बाटो भएर पुरुष साथीहरू, 038 520 036 को बाटो भएर महिला साथीहरूले सहभागी जनाउन सक्नुहुन्छ कार्यक्रम मनको अदालतमा। यतिखेर अर्को मुक्तक अगाडि सार्छु म। कागजको किन बन्दैन सियो प्रश्न सोध्नु छ, फलाम नै किन हुन्छ बलियो प्रश्न सोध्नु छ। कागजको किन बन्दैन सियो प्रश्न सोध्नु छ, फलाम नै किन हुन्छ बलियो प्रश्न सोध्नु छ। भगवानलाई प्रत्यक्ष भेटे भने धनी बनाइदेऊ होइन, मलाई गरिब किन बनाइदियो प्रश्न सोध्नु छ, मलाई गरिब किन बनाइदियो प्रश्न सोध्नु छ। राजकुमार सरगम खोटाङ हौचुरका मित्रको यो मुक्तक पछि कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते।
घायल मुटु पनि इस्पात हुन्छ, घायल मुटु पनि इस्पात हुन्छ, मान्छेमा जब पक्षपात हुन्छ। घायल मुटु पनि इस्पात हुन्छ, मान्छेमा जब पक्षपात हुन्छ। आस्था नै ढलेपछि हुन्न विश्वास, विश्वासमा जब घात हुन्छ, विश्वासमा जब घात हुन्छ। हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते। कहाँबाट को बोल्नुभयो?
श्रोता मिलन मिडिया ग्रुप गाईघाटबाट घायल सहयात्री हो।
घायल सहयात्री, के छ घायलजीको हालखबर?
हजुर हजुर,
घायलजीको हालखबर के छ?
एकदम राम्रो छ। हजुरको के छ नि सुनाउनुहोस् न।
हाम्रो पनि सबै ठिकठाक छ भन्नुपर्छ। चिसो अलि धेरै नै छ है, चिसोदेखि जोगिनु होला, तपाईँलाई पनि मैले यही अनुरोध गरेँ।
हजुर,
अनि के गर्नुहुन्छ हाम्रो घायलजी?
म बसी बसाइ हो, अनि अलिअलि काम पनि गर्छु हो।
अलिअलि काम गर्नुहुन्छ। के काम गर्नुहुन्छ?
हजुर, आफ्नै त्यस्तै सानोतिनो व्यवसाय छ, त्यसैमा ध्यान दिन्छु।
ल हुन्छ, तपाईँको व्यवसायमा मन लगाएर काम गर्नुहोला र सधैँ सफलता मिलोस्, हाम्रो यो शुभकामना छ। मुक्तक छ,
हजुर
मुक्तक छ,
हजुर, म वाचन गर्छु नि।
ल सुरु गर्नुहोस्।
हर चिजको यहाँ साथ रहेछ, हर चिजको यहाँ साथ रहेछ, खुसियाली बगाउने त बात रहेछ। आँसु बगाई जीवनको भिख माग्दा, आँसु बगाई जीवनको भिख माग्दा, सम्झिने मनको त पत रहेछ। धन्यवाद।
हुन्छ, हस् छुटौँ, नमस्ते। घायलजी हुनुहुन्थ्यो, आउनु भएको थियो र उहाँले पनि मुक्तक भनेर गइसक्नु भएको छ र तपाईँ पनि फोन सम्पर्कमा आउन सक्नुहुन्छ। यतिखेर कोही मित्र हुनुहुन्छ फोन सम्पर्कमा? सपनाजीले सङ्केत गर्दै हुनुहुन्छ। नमस्ते।
हेलो दी, नमस्ते।
नमस्ते हजुर, नमस्ते। को बोल्नुभयो, कहाँबाट?
दुधकासिया गाउँपालिका 9 लोखिमबाट मनकुमारी तामाङ।
मनकुमारीजी, के छ हालखबर?
दी एकदमै ठिकै छ भन्नुपर्छ। अनि तपाईँको के छ?
हाम्रो पनि सबै ठिकठाक छ भन्नुपर्छ। सपनाजी पनि ठिकठाक हुनुहुन्छ र म पनि ठिकठाक छु है।
हो र?
अनि के गर्नुहुन्छ मनकुमारीजी?
म हल्का पढ्छु त्यही।
हल्का पढ्नुहुन्छ। कतिमा पढ्दै हुनुहुन्छ अहिले?
10 हो।
10मा। हुन्छ, एसईई को तयारी होला है,
हजुर हजुर, एकदमै।
राम्रोसँग गर्नुहोला तयारी गरेर होइन, राम्रोसँग तयारी गरिवरी राम्रोसँग एक्जाम दिनुहोला। तपाईँलाई शुभकामना।
हस्, thank you.
हुन्छ, अनि मुक्तक लेख्नुहुन्छ कि नै?
म लेख्दिनँ दाइ।
लेख्दिनँ, अब लेख्नुपर्छ है।
हस् हुन्छ, अब आउने दिनहरूमा लेख्नुपर्छ।
हुन्छ, फेसबुक चलाउनुहुन्छ भने रेडीयो कार्यक्रम मनको अदालतको पेजलाई लाइक गरिदिनु होला है त।
हस् हुन्छ।
थियो, लोखिमदेखि आउनु भएको थियो र उहाँसँग पनि कुराकानी भइसकेको छ। तपाईलाई मनको अदालतमा मुक्तक कसरी पठाउने भन्ने लागिरहेको छ भने हामीले फेसबुक पेज आधिकारिक रूपमा सञ्चालन गरिरहेका छौँ रेडीयो कार्यक्रम मनको अदालतको। तपाईँ यदि फेसबुक युजर हुनुहुन्छ भने फेसबुकको सर्चमा जानुहोस् र नेपालीमा टाइप गर्नुहोस् मनको अदालत, सर्च गर्नुहोस्। हाम्रो एउटै मात्र पेज आउँछ मनको अदालत। अहिलेसम्म कुनै पनि साथीहरूले त्यो फेक आइडीहरू, फेक पेजहरू बनाइसक्नु भएको छैन, त्यसैले त्यो पेज लाइक गरिदिनु होला। लाइक गरेर हामीले त्यहाँ एउटा स्ट्याटस राखेका हुन्छौँ प्रत्येक हप्ताको लागि चाहिँ तपाईँका मुक्तकहरू यसै स्ट्याटसको कमेन्ट बक्समा पोस्ट गरिदिनु होला भनेका हुन्छौँ र त्यही स्ट्याटसको कमेन्टमा प्राप्त भएका मुक्तकहरू लिएर आउने गर्छौँ। यतिखेर कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा? नमस्ते।
मैले भनेकै थिएँ उनले धोका दिन्छ भनेर, मैले भनेकै थिएँ उनले धोका दिन्छ भनेर, उनकै पछि लाग्यौ तिमी नसुने झै गरेर। भो अब ती अतीत बिर्सिदेऊ सबै, भो अब ती अतीत बिर्सिदेऊ सबै, कति बाँच्छौ उनकै यादमा तडपी तडपी मरेर, कति बाँच्छौ उनकै यादमा तडपी तडपी मरेर। नमस्ते।
नमस्ते। मेरो गर्छिन् भन्ने विश्वास थियो र त, मेरो लागि उनै खास थियो र त, मलाई नै माया गर्छिन् भन्ने विश्वास थियो र त, तिम्रो कुरा नसुनेर उसकै पछि लागिरहे, तिम्रो कुरा नसुनेर उसकै पछि लागिरहे, उसको माया यो मुटुको आसपास थियो र त, उसको माया यो मुटुको आसपास थियो र त। नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म यता सोताङ नामलुङबाट बुद्धिराज राई बोल्दैछु।
बुद्धिराज राई। बुद्धिराजजी के गर्नु?
म त्यत्तिकै घरतिरै बस्ने, त्यही हो,
घरतिरै बस्ने अनि त्यसपछि घर आएपछि काम गर्ने है। मनको भयो, मनको अदालत सुन्न थाल्नु भएको कति भयो?
हजुर। म सुरु सुरुदेखि नै सुन्थेँ, कहिलेकाहीँ बिजी भइन्छ, अब कहिलेकाहीँ सुन्न पाइँदैन, त्यही हो हुन्छ, कहिलेकाहीँ सुन्छु, प्रायः समयले साथ दिएसम्म दाइ।
हुन्छ हुन्छ हुन्छ। कस्तो लाग्छ कार्यक्रम?
एकदम राम्रो लाग्छ है, यो राम्रो गरिरहनु भएको छ, अब राम्रै लाग्छ दाइ।
हुन्छ। अनि अर्को मुक्तक छ तपाईँसँग?
हुन्छ, म एउटा सुनाउँछु नि त है।
हुन्छ, सुनाउनुहोस्।
नबोल्ने मूर्ति तस्बिर ढोगेर पूजा गर्न छाडिदियो अब, समाजको अन्धविश्वास र कुरीति परसम्म सारिदियो अब। नबोल्ने मूर्ति तस्बिर ढोगेर पूजा गर्न छाडिदियो अब, समाजको अन्धविश्वास र कुरीति परसम्म सारिदियो अब। सानो र ठुलो जातको कुरो होइन, समृद्ध नेपाल बनाउन सबै जुटौ, घुसखोरी र भ्रष्टाचारीलाई जरैदेखि मारिदियो अब, घुसखोरी र भ्रष्टाचारीलाई जरैदेखि मारिदियो अब। हस्त नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो, सोताङदेखि आउनु भएको थियो साथी र उहाँले पनि दुईटा मुक्तक सुनाएर गइसक्नु भएको छ। अब भने हामी फोन कल लिन भ्याउँदैनौँ होला, सम्भवतः भ्याएछौँ भने अन्तिममा लिनेछौँ। अहिले भने म मुक्तक अगाडि सार्छु सरसर्ती। आज अचम्मको दृश्यमा नजर ठोकियो, के हेरेको होस् भन्दै मसँग उल्टै झोकियो। अन्धविश्वास उन्मूलन गर्न निस्केको व्यक्ति बिरालोले बाटो काट्दा ऊ स्वयं रोकियो, बिरालोले बाटो काट्दा ऊ स्वयं रोकियो। एसपी असफल फेदीखोला 3 गहतेरा स्याङ्जाका मित्रको यो मुक्तक हो। एउटा गल्ती लाउन जानी जानी भो, त्यसैले त सम्बन्ध खरानी भो। सम्बोधनको शब्दहरू अलपत्रै परेपछि अजीब त्यो बात पनि एकादेशको कहानी भो, अजीब त्यो बात पनि एकादेशको कहानी भो। सकुन घिसिङ खोटाङकी मित्रको हो यो मुक्तक। त्यसै गरी अर्को मुक्तक रहेको छ, जतिसुकै मेरो नजिक आऊ निको हुँदैन, औषधि देऊ मलम लगाऊ निको हुँदैन। जतिसुकै मेरो नजिक आऊ निको हुँदैन, औषधि देऊ मलम लगाऊ निको हुँदैन। हतियारले लागेको चोट चाँडै जाति होला, तिमीले वचनले दिएको घाउ निको हुँदैन, तिमीले वचनले दिएको घाउ निको हुँदैन। मेरुदण्ड राई तिङला सोलुखुम्बुका मित्रको यो मुक्तक हो। गरियो बदनाम बुझ्न खोजिएन, के बिगार्या थियो काम बुझ्न खोजिएन। गरियो बदनाम बुझ्न खोजिएन, के बिगार्या थियो काम बुझ्न खोजिएन। वर्षौं पछि सीता भेट्दा अग्नि परीक्षा लिइयो, तर कस्तो थियो राम बुझ्न खोजिएन, तर कस्तो थियो राम बुझ्न खोजिएन। तमिता राई चाँदनी हलेसी तुवाचुङ नगरपालिका 7 हलेसी खोटाङकी मित्रको यो मुक्तक हो। बाहिर ठिक्क पार्ने भित्र कुरा काट्नेहरू देख्छु, मुखले हुन्छ भन्ने व्यवहारले ढाँट्नेहरू देख्छु। अरे मान्छे भनाउँदा पनि यति जाली हुन्छन् कि सोझालाई सधैँ दबावमा पार्न आँट्नेहरू देख्छु, सोझालाई सधैँ दबावमा पार्न आँट्नेहरू देख्छु। रूपकराज दनुवार उदयपुर कटारी 9 तित्रीबोटका मित्रको यो मुक्तक हो।
त्यसैगरी अर्को मुक्तक रहेको छ, मेरो आफ्नै खोटो तकदिर भयो चित्त बुझाए, यो मनभित्र दुःख अनि पीर रह्यो चित्त बुझाए, सानै छु म अहिले भनी बाआमालाई सम्झाएर बल्ल बल्ल यो सालको मङ्सिर गयो चित्त बुझाए, बल्ल बल्ल यो सालको मङ्सिर गयो चित्त बुझाए। कल्पना कार्की, कालीकल्पु, हाल भक्तपुर सूर्यविनायकबाट चाहिँ उहाँले पठाउनु भएको मुक्तक हो यो। यातनाको पहाड झरोस् आस्थाहरू झुक्नुहुन्न, अवसरको हुरी चलोस् विचारहरू सुक्नुहुन्न। यातनाको पहाड झरोस् आस्थाहरू झुक्नुहुन्न, अवसरको हुरी चलोस् विचारहरू सुक्नुहुन्न। लोकतन्त्रको नाममा अवसरको खेल खेल्दै, लोकतन्त्रको नाममा अवसरको खेल खेल्दै अनावश्यक नाराहरू जनता माझ फुक्नुहुन्न, अनावश्यक नाराहरू जनता माझ फुक्नुहुन्न। भूपेन्द्र भण्डारी, ऐसेलु खर्क गाउँपालिका 7 माक्पा खोटाङ, हाल खार्मी 11 खोटाङमा हुनुहुने मित्रको हो यो मुक्तक। र यो मुक्तक सँगसँगै आजको लागि भने हामीलाई प्राप्त भएका सम्पूर्ण मुक्तकहरू समाप्त भएका छन्। प्राप्त त थुप्रै मुक्तकहरू भएका थिए र केही मुक्तकहरूलाई भने आजको कार्यक्रमबाट बाहिर राख्नुपर्ने भएको हुँदाखेरि हामीले बाहिर राखेका थियौँ। छनौटमा रहेका मुक्तकहरू चाहिँ यिनै हुन्। यति मुक्तकहरू चाहिँ छनौटमा पर्न सफल भएका छन्। जति साथीहरूले छनौटमा मुक्तक परेन भनेर दुःख मान्नु भएको छ, दुःख नमान्नुहोस्। तपाईँका मुक्तकहरू पनि भोलिका दिनमा कार्यक्रम मनको अदालतमा वाचन गरिने नै छ। लेख्दै हुनुहुन्छ, अझै राम्रो लेख्दै जानुहोला। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। र आज मुक्तक पठाउनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। फोन सम्पर्कमा आउन चाहनुहुन्छ भने अन्तिम एकजना साथीसँग कुराकानी गर्न भ्याइन्छ भन्ने मलाई लागिरहेको छ। यतिखेर 9:56 गएको छ हाम्रो स्टुडियोको घडीमा र समय अझै बाँकी छ, लगभग 4 मिनट बाँकी छ। 4 मिनटमा एकजना साथीसँग कुराकानी गर्न र बिदा माग्न भ्याइन्छ सम्भवतः। रेडीयो कार्यक्रम मनको अदालतको आधिकारिक पेज लाइक गरिदिनुहोला। फेसबुकको सर्चमा गएर मनको अदालत टाइप गरेर तपाईँले खोज्नुहोला, हाम्रो पेज भेट्नुहुनेछ। यतिखेर कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते।
नमस्कार हजुर।
हेलो,
हेलो, नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको आवाज अति नै सानो सुनिरहेको छु मैले।
म खोटाङको लामीडाँडा गाउँपालिकाबाट सीताराम विक।
सीताराम विक भन्नुभयो।
हजुर,
के छ सीतारामजीको हालखबर?
एकदम ठिक छ हजुर।
अनि के गर्दै हुनुहुन्छ यो समयमा?
कार्यक्रम सुनेर बसिरहेको।
हुन्छ, कार्यक्रममा सहभागी बन्नु भएको छ। कुनै मुक्त
हजुर, छ त।
ल सुनाइदिनुहोस् न।
जिन्दगीभरि साथ दिन्छु भनी छोडेपछि, खाएका बाटो बस्ती सबै तिमीले छोडेपछि, मर्नु र बाँच्नु भएको छ आजकल मलाई यहाँ तिमी र म बिचको साइलो सबै तिमीले छोडेपछि।
हुन्छ, धन्यवाद। खोटाङदेखि आउनु भएको थियो साथी, आवाज भने त्यति मजाले बुझ्न सकिएन। अब भने बिदा माग्नुपर्ने हुन्छ कार्यक्रमबाट। यतिन्जेलसम्म मनको अदालतलाई घरदेशमा रहेर परदेशमा रहेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद। जो जो फोन सम्पर्कमा आउनुभयो तपाईँलाई पनि धन्यवाद। जसले मुक्तक लेख्दै हुनुहुन्छ, यदि तपाईँ मुक्तक लेख्न सिक्न चाहनुहुन्छ, मुक्तक कसरी लेख्ने भनेर चाहिँ तपाईँलाई जिज्ञासा लागिरहेको छ भने तपाईँले रेडीयो कार्यक्रम मनको अदालतको आधिकारिक पेज लाइक गर्नुहोला। त्यहाँ तपाईँले म्यासेज गर्नुभयो भने हामी तपाईँलाई कसरी लेख्ने, मुक्तक कसरी लेखिन्छ, कस्तो हुन्छ त्यो सबै हामी सिकाउनेछौँ भन्दै आजको कार्यक्रमबाट भने बिदा माग्नुपर्ने हुन्छ। विशेष गरी सपनाजीलाई पनि धन्यवाद, मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनका निम्ति उहाँले भरपूर सपोर्ट गर्नुभयो आज मलाई। सबैलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै आजको कार्यक्रम मनको अदालतबाट अर्को साता फेरि कार्यक्रम मनको अदालत लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते, शुभरात्रि।